हेलो सम्पूर्ण साथीभाइहरूलाई नमस्ते, ढोक छ है। आज चाहिँ यहाँ हामीले चाहिँ चट्ट लाएर आमामामा यहाँ उसको मोमोको अचार है, यहाँ चाहिँ बुहारीले बनाइसकेको छ। यहाँ छ हामीसँग के अरे पोच अन्डा है। आज चाहिँ हामीले करेन्ट चाउचाउसँग छ, यहाँ मोमो बन्दैछ। आज चाहिँ आफैले घरमा बनाएर चाहिँ मोमो खानु सुरु गर्दैछौँ हामी। यहाँ सबैजना बसेर टक्क लाएर यो अन्डा, यो करेन्ट छ यहाँ चाहिँ 8-10 वटा कति छ, 7-8 वटा, 3-4 वटा। यहाँ छ ससेज। आज चाहिँ हामीले ससेज चाहिँ यो टक्क कस्तो कलरको टक्क दामी देखेछ यहाँ ससेज, यहाँ करेन्ट, यहाँ छ मोमो पाक्दैछ है। बुहारीले चाहिँ अचारहरू बनाइसकेको छ। म चाहिँ टिङटिङ्ग लगाएर भिडियो बनाउँदैछु। अचार चाहिँ खतरा भएको छ है, जे भए पनि। ल अब पाकिसकेको छ है मोमो। मोमो चाहिँ पाकेर यहाँ एउटा चाहिँ मैले चाखी हेरेको थिएँ निकालेर, कस्तो घाँटी
त्यो खोकी लाग्यो, चोरेर खाएपछि खोकी लागेको जस्तो, चोरेर खायो खोकी लागेको थियो, तर्किएर बसिरहेको छ।
निकालेर खाने बित्तिकै चोरेर खाएको हुन्छ। एउटा चाखेको है, क्या दामी मिठो भएछ। तल
तल अब उचाउनु उठाउनुपर्छ,
है उठाउनु त तल घुम।
यो पो उठाउनु। ल यो चाहिँ चोर्न भ्याएन है, यो चाहिँ पुरै छ।
छ्या ल मोमो चाहिँ वाउ के साह्रो दामी भइसक्यो। यहाँ चाहिँ यो ससेज कटिङ चाहिँ होइन बाख्राको पुच्छर जस्तो भएछ, सासु बुहारीले काट्नु नआएर है ससेजलाई यस्तो भएको छ है हाम्रो चाहिँ।
बुहारी
अनि यहाँ छ टक्क लाएर अचार र यहाँ छ सलाद। आज चाहिँ सागहरू राखेर गाजर काँक्रा राखेर चाहिँ यो चाहिँ सलाद बनाएको है।
हजुर।
अब यहाँ करेन्ट पकाउँदै छ बुहारीले। के हेर्नु भयो फ्रिजमा केही त छैन होला, के हेर्नु
अनि टन्नै छ त फ्रिजमै।
अब खालि साग, हिजो आज सागै साग। करेन्ट बन्दैछ यहाँ टक्क लाएर चाहिँ। हेलो हाई नमस्ते सम्पूर्ण साथीभाइलाई ढोक छ, नमस्ते छ है।
हेलो, नमस्ते। हजुर, आज चाहिँ हामीसँग यहाँ करेन्ट चाउचाउ अनि यहाँ मोमो, घरमै बनाएको मोमो, अनि यहाँ मम्मीले बनाउनु भएको छ यो के अरे सलाद बनाउनु भएको छ, यो साग अनि उसहरू हालेर के अरे गाजरहरू हाल्नु भएर ससेज अन्डा छ हामीसँग चाहिँ।
सलाद, आज सलाद खानु मन लागेर सलाद बनाए। आज चाहिँ हाम्रो खानपिनमा के छ भनेदेखि यहाँ सबै थोक बाबैले बुहारीले चाहिँ भनिसकेको छ होइन। सम्पूर्ण साथीभाइहरूलाई चाहिँ हाम्रो खानपिनको चाहिँ मुकबाङमा चाहिँ धेरै धेरै स्वागत छ, नमस्ते ढोक पनि छ।
ढोक दिया
लाइक सब्सक्राइब कमेन्ट पनि एकदम धेरै दिनु होला होइन। हेरिदिनु भएको होला।
यसो लेखेर पनि हालिदिनु होला टक्क लाएर।
दशमलाको बिन्ती छ भनेर चाहिँ मैले ढोक गरेको छु है। हाम्रो मुकबाङमा चाहिँ आजको लागि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ है। मेरो चाहिँ घाँटी हल्का यो तराई र पहाड गर्दा गर्दा ख्यार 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 भइरहेछ घाँटी होइन, केही छैन। हजुरहरूले राम्रोसँग
कसले चिचाउनु भनेर घाँटी घाँटी गरेर भन्दा चिचा चिचाइ गर्छ।
मन्दिरमा होइन उता अब जे जस्तो भए पनि पञ्चमी के अरे हाम्रो सोध्दै हुनुहुन्थ्यो के पूजामा एकजना बहिनीले भन्नुहुन्थ्यो के थियो र त्यस्तो रमाइलो त्यो भनेर भन्नुहुन्थ्यो।
15 चुर्यामै
उहाँ बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद छ। पञ्चमी चुरिया माईको चाहिँ एउटा हाम्रो के हुँदो रहेछ भनेदेखि गुठी क्या, गुठी पुर्ख्यौली चाहिँ त्यो हुँदो रहेछ, एकदम रमाइलो हुँदो रहेछ क्या।
पुर्ख्यौली गुठी।
त्यसमा गीत गाउने नाच्ने रमाइलो गर्दा गर्दा मेरो चाहिँ ठ्याक्कै घाँटी बस्यो कि घरमा। त्यो भएको कारणले गर्दाखेरि अलिकति घाँटी स्वर पनि अलि ऊ छ, त्यही पनि मै बोलिरहेको छु, खोइ यता पनि बोल्दैन यता पनि बोल्दैन।
अब थाक्यो, नाच्दा नाच्दा थाकेको छ, जिउ दुखेको छ भन्ने छ। अब म तेल लगाइदिन्छु भनेको हुँदैन, पर्दैन, मेरो जिउ ठिक हुन्छ भन्ने छ।
हेर के भने भन्नुभएको त त्यस्तो।
अनि त्यो चाहिँ राम्रो हो नि, त्यो कुरा भने त्यही हो नि।
ल अब तिमी हाम्रो खानपिनहरू अलिकति चिसो हुन्छ, मोमो चाहिँ चिसो भयो भने मिठो हुन्न है। हामी चाहिँ खान सुरु गर्छौँ ढिला नगरिकन। ल लाइक कमेन्ट सब्सक्राइब एकदमै है।
मजाले ढोक दिया।
ल आजलाई चाहिँ लु अब हामी खान्छौँ, सुरु गरौँ त। ल ल ल खाऊँ न त है।
हुन्छ।
अचार हाल्नु नि त,
यो चाहिँ
यो मलाई चाहिँदैन।
ड्याडी हजुर खानुहुन्छ कि नै?
सरर म हाल्छु डल्ले
हजुर
मेरो बुवाले जति खायो भने ज्यान देख्दा देख्दा देख्छ ऊ।
खुर्सानी। माइती जाँदाखेरि बुहारी चेली मोटाएर आयो कि भन्दा दुब्लो भएर आयो। खान त हामी सँगसँगै हो, हामी बिन्दास छौँ। त्यस्तो ए बुहारीलाई यस्तो, पोइलाई यस्तो, स्वास्नीलाई यस्तो त्यस्तो होइन, एकदम आनन्द,
हजुर।
कोही नभने बुढा भन न।
एकदम ए
ए
पोइ जोइ के भन्छ नि शब्दहरू त्यस्तै आएछ क्या अहिले चाहिँ मुखमा।
कोही भन्ने बुढा भन्ने, न बाबै भन्ने, बाबै बाबै नभए सुजाको बाबा ड्याडी भन्ने,
ल त ल, ए ए बाबै, आज त पोइ भन्नु। अबै ल ठिक छ।
जेठी त्यही हो।
ल त मोमोबाट सुरु गरौँ। अचार
अचार हाल्नु अब। यी आज नयाँ खाना खाने कि हाम्रो यस्तो आइरहेछ।
मोमोको माथि माथि राखिदिनु न।
होइन, यहाँ भयो भने छेउमा चोपेर खानुहुन्छ नि त।
ल भयो।
ल म करेन्ट पार्टी स्टार्ट गर्छु।
ल तिमी करेन्टबाट, हामी मोमैबाट स्टार्ट गर्छौँ।
अब यस्तो
ए ल जा, वा छुयो।
म त मोमो खान्छु। हेर्नुहोस् गाइज, लाइक सेयर गर्न नभुल्नु होला।
तिम्रो लागि मै भन्छु परानी पियार।
हिजो अस्ति काइँली पिँढीसँग बसेर गरेको थिएँ, आज चाहिँ हामी सिङ्गल, अब बुहारी श्रीमती म बसेर खाँदैछ।
सेम स्वर आइरहेको है मेरो। यस्तै गीत छ नि एउटा, तिम्रो लागि मै भन्छु पियार पिया।
नाचु म गइ
सेम के यस्तै आवाज हो है।
अँ
एउटा गाना छ नि, कस्तो स्वर त्यस्तै भइरहेछ मेरो त, हेत्तेरिका।
गाउनु गीत।
ल
हेर्नुहोस् गाइज, मोमो भने यस्तो खानुपर्छ, मिठो रहेछ क्या।
ए मलाई चाहिँ यो चम्चा र काँटा हल्लिएर टोङ टोङ कराएको देख्दा दिमागै खान्छ भने। ल फर्स्ट बाइट मोमो।
अब यसलाई पनि काँटा भन्छ, तिम्रो कपालमा पनि काँटा भन्छ, कुन चाहिँ सही ओरिजिनल नाम हो?
ए तपाईँले भनेर सबै चुयो।
जो नाच्न जानु आँगन
तपाईँले बोलेर यहाँ जुत्ता कतै टाँसियो भने।
मोमो त कस्तो मिठो।
वाउ दामी। बिस्तारी खानु बिस्तारी।
यस्तो घाँस हाले खानु पऱ्यो भने गाइजहरूले मन पराउनु चाहिँ यस्तो एकचोटि
मोमो त लास्ट मिठो रहेछ। वाउ भएछ।
हजुर यो चाहिएन। हजुरहरूलाई त्यो कुन चाहिँ मलाई फ्राई गरेको त्यस्तै हो त्यो।
यो उसलाई चाहिँ पोच अन्डा नै अरे है गरेको अरे। यो कि यो यही।
त्यही त्यही मम्मी त्यही। अँ त्यो फ्राई गरेको कि त्यसै।
ल जसरी पनि हातले छुनुपर्ने।
खान्की भने यस्तो खानुपर्छ, अनि पो गाइजहरूले मजाले हेर्नुहुन्छ।
फोनलाई त्यो उ गर त। मोमो त लास्ट मिठो भएछ। करेन्ट आउँछ मोमो। वाउ दामी। च्वाक धेरै पछि खायौँ है हामीले। वाउ
बनाएको हात यस्तो हो नि त, मोमो बनाएको कस्तो मिठो गरेर बनाएको छ।
वाउ।
ससेज खायो।
खाऊ न, खाऊ खाऊ खाऊ, त्यो त खाऊ। अन्डा पनि खाऊ, बिस्तारै खाऊ न। मलाई त कस्तो
यस्ता खानु ए चम्चाले खानु त हाले खाएर राम्रै।
स्वादै पाएन क्या हो, यसरी खाऊँ भने क्या। वाउ मेरो त सबै कहाँ कहाँ लाग्छ लाग्छ खाएपछि फेरि भएको हो त्यस्तो।
टाका लाग्छ भन्छ, कहाँ टाका लाग्छ?
वाउ फेभरेट के गर्नु। वाउ च्याप च्याप चाहिँ नगर्नु क्या, यसमा लाग्यो।
ट्याप गरेर खान्छ क्या यसरी। ल,
कता मेरो मोमो सासूबाले नि निकालेर खाइदियो क्या, छैन त्यही। गाइज म उता फर्किएर जस्तो गरेको थिएँ, यहाँ मेरो प्लेटमा मोमो पनि छैन यहाँ। यिनीहरू सासूबाले निकालेर झ्याप बनाइसकेको छ। कति मिठो लाग्यो तिमीलाई मोमो है? अब चाउमिनको पालो अब यस्तो खाने आम्माला। सासूबाले खान थालेपछि बोल्दैन नि, म त बोल्दै खाँदै।
त्यही आफू नखाने भएर होला अघि नै भाँडा उता लगाएर राख्ने है अरे के, माथि लगाएर तताएर राख्ने है अरे। त्यहाँ खुरुको राख्नु त त्यो मोमो हामी खानु पर्दैन।
खोकी लाग्ने र पिरो हालेछ अनि के भन्नु, डल्ले खोर्सानी गराङ्ग चबाइन्छ नि त्यो। यो चबाउँदा 7 दिन थला पर्छ होला है म त।
नखाने मान्छे धेरै नबोलिकन चुपचापले खानु। के विधि प्लेट ट्वाक ट्वाक। मैले सुरुमा भिडियो बनाउँदा मलाई कमेन्ट त्यस्तै आउँथ्यो।
प्लेट कति बजाएको भनेर है।
नबोलिकन खानु भन्छ, कस्तो मेरो लाटो चाहिँ पाएको मेरो छोरीले भनेर फेरि बोल्दैन भनेर
अचार हाल त लास्ट मिठो भएछ नि।
सबै कुरा।
बुहारीले कटिङ गर्नु नआएर यस्तो काटेको थियो होइन, पछि कटिङ गरेको यस्तो। यो त तैबिसे अलि आएछ, यो त झनै छैन क्या, यो त के हो यस्तो।
खानु ड्याडी,
म हाल्न सकेन।
अचार मिसाउनु भयो नि त।
सितिसक्यो हाल, अब किन मुखमा हाल्नु सक्नु पर्छ।
ल सलाद हाल त अलिकति, सलाद।
है। बाबाले सलाद हालेँ।
सलाद हालेर मोलमाल पारेर खान्छु यो।
म त खान्न मम्मी।
यिनीहरूलाई मन पर्दैन, रुगा पनि लागिरहेछ, ठिकै छ नखाऊ।
हामी खान्छौँ यहाँ पिरो काट्नको लागि झट्ट पिरो
त्यो त अति भयो, सलादमा चाउचाउ मलाई। अब्बुई लौ न, कुन स्टाइल हो, मैले सपनामा देखेँ जस्तो लाग्यो त भाइ।
कस्तो भयो ड्याडी?
दामी।
मिठो भयो?
रामेनमा चाहिँ सलाद मोलेर खाएको चाहिँ फर्स्टचोटि आज चाहिँ हेरिदिनु होला है हजुरहरूले।
पिरो भएर ड्याडीले गुल्डे मिसाउनु भयो।
रामेनमा यस्तो धेरै पनि 10वटा हालेको छ। त्यति गर्दा नि सिँगो सिँगो टोकेर खान्छ चाचुबारी।
मिठो भयो।
वाउ, दामी। हामीलाई चाहिँ यति धेरै यति धेरै हामीले चाहिँ मिठो चाटे खायौँ कि है। हजुरहरूले लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु नबिर्सिनु होला है। ल माया धेरै धेरै।
मेरो गङ्गा मगर च्यानललाई धेरै माया, ठुलो माया गरिदिनु होला अरे, धेरै कमाइरहेको छ। अब आजबाट बढ्दै जानु होला। म अब लास्ट
अलिकति हालिदिउँ ड्याडी? थोरै खानु।
खानु। खै त आज दर्शकबिन भनेर आएन त, दर्शकबिन।
अहिले आउँछ।
दर्शक।
कस्तो मिठो या। आज त मैले त यस्तो मिठोसँग दामी चुवाक पाराले है।
यस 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 खाउ नै खाउ, खाएपछि पो मोटाउँछ त। त्यो घोडाले चना चबाएर नचबाउ न, नचबाएको थाहा नहुने तर गर्नुपर्छ।
तपाईँले जस्तो ट्याक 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 गरेर खानुपर्ने होला।
के भन्दा अब मान्छेहरू त हिरो, खाँदाखेरि जिरो हो कि भनेर दाँत साँत बच्ने के बच्ने, जिब्रो बच्ने।
हिरो पनि फेरि भन्नै पर्दैन।
सलमान खानको भाइ बलमान खान
मिठो भएको है, कुचुक्को गरेको जस्तो गर्छ।
होइन। हाम्रो बुढीलाई त जे पनि मनपर्छ, जे जे पनि मनपर्छ।
आफूलाई चाहिँ ठ्याक्कै नमन परेर होला प्लेटै रिताइसकेको।
खाऊ खाऊ, खाएको छोरी काम लाग्छ।
ठ्याक्कै नखाएको छोरा होला, प्लेट सिलेट रित्तै पारेर अगुल्टो समाएको जस्तो हात यसरी समातेर बस्नु,
चार चार खाए पो अनि ज्यान ढक्क लाग्छ त।
भुँडी मात्रै भ्ल्याट्ट निस्केर।
हेर्न हरियो साग
कस्तो मिठो भएको यो त, लास्ट मिठो।
जन्मिएर आज फर्स्ट टाइमदेखि सलादमा गाजर प्याज दही मिसाएर हालेको।
गाजल लिपस्टिक गाजल, गाजर भनेको गाजल अरे त।
लिएपछि
वा।
तिमी चाहिँ के छान छान गम गम खाऊ न, अनि पो मोटाउँछौ त।
म गाजर खाने हो कि म त।
त्यो गाजर खाएपछि रातो हुन्छ अरे, सबै खायो भने मोटाउँछ अरे। के कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला, राम्रो नराम्रो। ओके हजुर। हाम्रो बुढीमा भर्खर अलिकति जिब्रो चाट्दैछन् दही र अचारमा। उसले खाएको हाम्रो मुखमा पानी आउँछ, के गर्नु, सुरुप सुरुप खान्छ, हामी त्यसरी खान सक्दैन। दाँत भाँचेलाई त्यो गाजर टोक्दाखेरि
सागले पनि दाँत भाँचिन्छ कहिले?
खोइ भाँचेछ त,
खै भाँचेछ अरे।
हात गरेको नि प्लेट उचाल्दै
समाइदिनु न त, म खान्छु,
त्यो सकिसकेको छ। अहिले सामान दिए त म समात्दिनँ।
सबै खाउँला भनेर।
अँ राम्रो उतै कामका काम तोडिदिने अब
ड्याडी मोमो राखेर खानु न त।
म भयो। त्यत्रो रामेन खायो,
अन्डा, रामेन, ससेज, मोमो
प्लेट पल पर्ला कि के कडा कडा गरेर दियो, चम्चा पनि प्लेट पल पर्छ त। अब फिनिस।
यस्तो मिठो चालले खायो कि यस्तो मिठो भयो कि होइन, यस्तो दामी।
मिठो भयो। सबै कुरा मिठो, मोमो पनि, करेन्ट त मिठो हुनु भइहाल्यो, ससेज,
वाउ, धेरै पछि खाएर होला कि यस्तो दामी मिठो लाग्यो कि है। च्वाक फेभरेट, मेन त विशेष सलादले, सलाद त एकदम अझै खानु मन लाग्यो हौ।
सलाद अझै खाने हो।
एक बाइट खान्छु अनि भयो ल।
खानालाई जन्मेको छोरी अब एक त्यो ग्लासको भरि थियो, सबै हाले खायो मेरो बुढीले बिचरा। कति मन पर्यो त। हरियो साग धेरै नखाऊ अरे कि,
मन परेर त मन नपरी खान्छ त।
हरियो साग धेरै खानु हुँदैन अरे कि, आँखा कमजोर हुन्छ।
ल त्यो त फर्स्टचोटि होला मैले चाहिँ खाएको। हजुरहरूले पनि याद गर्नु होला, कमेन्टमा भनिदिनु होला कि गङ्गा दिदीले कसरी खान्छ भनेर। तर बाबाले त जहिले पनि
अर्काले बनाएर दिएपछि खाइहाल्छ नि, उसले बनाउनु जान्दैन नि, म बनाउने हामीले।
बाबाले बोल्ने भनेको र भन्ने भनेको त्यही हो, तर खाने बनाउने भनेको हामी भनेको।
अब कमेन्टमा लेखिदिनु होला कसले बनाएर छ भनेर।
अब यो
हामीले, मैले बुहारीले बनाएको।
शब्द त कतिचोटि बोल्यो भन्ने कुरो चाहिँ हजुरहरूले नै नोटिस गरेर चाहिँ कमेन्टमा लेखिदिनु होला, भनिदिनु होला होइन।
एक दिन म भिडियो पुरा गरेर देखाउँछु, कसले बनाउँछ, कसले कटिङ गर्छ, कसले के गर्छ, त्यसपछि हजुरले देख्नुहुन्छ।
यस्तो मजाले ए प्रभु सबै तपाईँले नै बनाएको, सबै खानिदिएको आशीर्वाद छ खानिदिनेलाई है।
बाँकी भने बाँकी भने बाँकी भने आयुष्मान आयुष्मान ल
ल साह्रै मिठो तरिकाले खाइयो सबै कुरा,
ती मैले त त्यहीँ
वाउ, फेभरेट है।
सबै रित्तै पारेर। हजुरलाई के कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अनि आजको लागि चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छौँ। अलिकति बाँकी छ यो चाहिँ, अनि अलिकति ससेज चाहिँ बाँकी छ र
यो पनि अघि नै सायद खाइन्थ्यो होला, तर मैले चाहिँ यो ऊ पनि खाएँ क्या धेरै।
खाइन्थ्यो होला त्यहाँ।
सलाद चाहिँ एकदम मिठो भएछ
हो हो
हजुर
एकदमै। आज चाहिँ नयाँ स्टाइलले बनाएको, यस्तो खाएर चाहिँ सलाद खाँदा चाहिँ यस्तो आनन्द, यस्तो मजा आउँदो रहेछ कि होइन। वाउ, ल
ल यति भन्दै आजको लागि हामी यहीँ गर्न चाहन्छौँ भिडियो चाहिँ। Like share subscribe
wow, bye bye, done.
Done.
मेरो गाई।